पछिल्लो 24 घण्टामा 8980 संक्रमित फेला, 129 को मृत्यु। देउवाले राष्ट्रपतिलाई तपाई नभनेको भन्दै ओलीको आक्रोश। आर्थिक वर्ष 2078-79 देखि सरकारी कर्मचारीको तलब 15% बढ्ने। त्रिभुवन विश्वविद्यालयको स्नातक तहका बाँकी परीक्षा साउनभित्र हुने। सांसद विघटन विरुद्ध उत्रिन नागरिक अगुवाको अपिल। बीपी प्रतिष्ठानले भन्यो नयाँ बिरामीले आफै अक्सिजनको जोह गरेर आउनु। विपक्षी दलले बोलायो नागरिकता सहित 149 सांसद आइतबार सर्वोच्च अदालत जाने। संकटकाल घोषणा, मास्क नलगाए जरिवाना। प्रतिनिधि सभा विघटन संविधान विपरीत छ सर्वोच्च बार।
दर्शकबिन नमस्कार। सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
प्रतिनिधि सभा विघटनका विरुद्ध उभिएका नेपाली कांग्रेस र माओवादी केन्द्र सहितका 5 दलले प्रधानमन्त्री पदका लागि राष्ट्रपति समक्ष दावी पेश गर्दा विपक्षी गठबन्धनमा उभिएका सांसदहरूलाई नागरिकता सहित बोलाएका छन्। कांग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र बाबुराम समूह, एमालेको माधव नेपाल समूह र राष्ट्रिय जनमोर्चा सहितका गरी विपक्षी गठबन्धनमा उभिएका 149 जना सांसदलाई नागरिकता सहित हाजिर हुन भनिएको छ। कांग्रेस सांसद भीमसेन दास प्रधानले आइतबार 12 बजे संसदीय दलको कार्यालय सिंहदरबारमा नागरिकता सहित बोलाइएको जानकारी दिए। आइतबार 12 बजे संसदीय दलको कार्यालयमा नागरिकता लिएर आउनु भनिएको छ, सांसद प्रधानले भने। माओवादी केन्द्रकी सांसद राशि श्रेष्ठ समेत नागरिकता सहित सबै सांसदलाई बोलाएको बताइन्। आर्थिक वर्ष 2078-79 देखि सरकारी कर्मचारीको तलब 15% बढ्ने भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटबाट कर्मचारीको तलब वृद्धि गर्ने भएको हो। अर्थ मन्त्रालय स्रोतले दिएको जानकारी अनुसार सबै सरकारी कर्मचारीको तलब 15%ले बढ्नेछ। सरकारले यही जेठ 15 गतेसम्म आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अक्सिजन प्लान्टमा समस्या आएका कारण कोरोनाका नयाँ बिरामीलाई भर्ना लिन नसक्ने बताएको छ। आफै अक्सिजन सिलिन्डरको जोह गरेर आउने बिरामीलाई भने भर्ना लिने प्रतिष्ठानले बताएको छ। प्रतिष्ठानका सहप्रवक्ता चुरामणि पोखरेलले शनिबार सूचना जारी गर्दै प्रतिष्ठानमा रहेको अक्सिजन प्लान्टमा प्राविधिक समस्या आएकाले अक्सिजनको अभावमा गम्भीर अवस्थाका नयाँ बिरामीको उपचार गर्न नसक्ने अवस्था आएको उल्लेख गरेका छन्। प्रतिष्ठानमा रहेको अक्सिजन प्लान्टको हाल मर्मत भइरहेको र छिट्टै नै नयाँ बिरामीको भर्ना लिने उनले स्पष्ट पारेका छन्। सांसद विघटन विरुद्ध उत्रिन नागरिक अगुवाहरूले अपिल गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीले चालेको प्रतिगामी कदमले संविधान र संसदीय सर्वोच्चताको चिरहरण गरेकाले यस विरुद्ध उत्रिन उनीहरूले अपिल गरेका हुन्। शुक्रबार मध्यरातमा सांसद विघटन गरिनु गत 5 पुसको प्रतिगमनकै पुनरावृत्ति भएको निष्कर्ष निकालिएको छ। मध्यरातमा प्रधानमन्त्री ओलीले सांसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष लाग्नु र त्यसको एक घण्टामै सांसद विघटन र मध्यावधि चुनावको घोषणा हुनु दोस्रो प्रतिगमनको सिलसिलेबार घटनाक्रम हुन्, अपिलमा भनिएको छ। प्रतिनिधि सभा विघटनबाट उत्पन्न राजनीतिक संकटले नेपाललाई पुनः एकपटक राजनीतिक अस्थिरताको दलदलमा र विदेशी शक्तिको सम्भावित चलखेलतिर घचेटेको पनि नागरिक अगुवाहरूले निष्कर्ष निकालेका छन्। प्रधानमन्त्रीको दावी गर्ने समूहले पनि त्यो प्रक्रिया सांसदभित्रै अभ्यास गरिनुपर्ने पनि वक्तव्यमा उल्लेख छ।
सर्वोच्च अदालत बार एसोसिएसनको प्रतिनिधि सभाको
विघटनलाई राष्ट्रपति र प्रधानमन्त्रीको मिलीभगत भएको संविधानमाथिको कपटपूर्ण जालसाजी र धोका भनिएको छ। शनिबार विज्ञप्ति जारी गरी सर्वोच्च बारले धारा 76(5) बमोजिमको प्रधानमन्त्री दावीमा वस्तुनिष्ठ तरिकाले निष्कर्षमा नपुगेको र सार्वभौम प्रतिनिधि सभा छलेर षड्यन्त्रमूलक ढङ्गले सांसद विघटन गरिएको भन्दै आपत्ति जनाएको छ। सम्माननीय प्रधानमन्त्री तथा राष्ट्रपतिको मिलेमातो भएको स्पष्ट देखिने गरी धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गरिएको कार्य संविधानमाथिको कपटपूर्ण जालसाजी र धोका हो, सचिव ऋषिराम घिमिरेले जानकारी गरेको विज्ञप्तिमा भनिएको छ। बहुदलीय व्यवस्था र लोकतन्त्रका आधारभूत मूल्य र मान्यता विपरीत प्रमुख राजनीतिक दलहरूका गतिविधि र सार्वभौम प्रतिनिधि सभाको भूमिकालाई छली षड्यन्त्रमूलक ढङ्गबाट सांसद विघटन गर्ने कार्यले संसदीय लोकतान्त्रिक प्रणालीमाथि नै गम्भीर प्रहार गरेको छ। सर्वोच्च बारले धारा 76(5) अनुसार प्रधानमन्त्री चयनका लागि संसदीय प्रक्रिया नै पूरा नगरिएको बताएको छ। यस्तै सांसद विघटन गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको कदमले अदालतको अवहेलना गरेको पनि विज्ञप्तिमा दावी गरिएको छ। संविधानको भावना, मूल्य र मान्यतालाई अक्षरश पालना नै नगरी प्रतिनिधि सभा विघटन गर्नु अलोकतान्त्रिक एवं निरङ्कुशतातर्फ उन्मुख रहेको सर्वोच्च बारले ठहर गरेको छ। यससँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद अब निर्णायक मोडमा अग्रसर भएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल आफ्नै पार्टीको सरकार विरुद्ध 27 सांसद लिएर विपक्षी गठबन्धनको कित्तामा उभिएपछि एमाले विभाजनको संघारमा पुगेको निष्कर्ष निकाल्न थालिएको छ। विवाद समाधान गर्न गठित 10 सदस्यीय कार्यदल पनि बिल्खबन्दमा रहेको अवस्थामा पुगेको छ। यसैबीच नेता माधव कुमार नेपाल समूहले गठबन्धनको पक्षमा उभिएका आफू निकट सांसदहरूलाई संस्थापन पक्षले धम्काउन थालेको आरोप लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरूले राज्य सत्ता दुरुपयोग गर्दै धम्क्याइरहेको, प्रलोभन देखाइरहेको उनीहरूको आरोप छ। यस्तै सुनसरीका सांसद जयकुमार राईले विज्ञप्ति निकालेर आफूले हस्ताक्षर नगरेको बताएको प्रति नेपाल समूहले आश्चर्य जनाएको छ। उहाँको हस्ताक्षर प्रयोग नै भएको छैन। हामीले जबरजस्ती कसैलाई हस्ताक्षर गर भनेका छैनौँ। ओली प्रविधिबाट आजित भएकाहरूको सामूहिक निष्कर्ष पनि हो यो। हामीले सांसदलाई कन्भिन्स गराउने कुरा पनि होइन, नेपाल निकट एक नेताले भने। हिमालयन टेलिभिजनबाट प्रसारण हुँदै आएको number 1 reality show the voice of Nepal शुक्रबार प्रसारण भएन। आज शनिबार पनि यो सो प्रसारण नहुने कार्यक्रमको निर्माण टिमले जानकारी दिएको छ। कोरोना भाइरसको संक्रमण बढेको भन्दै शुक्रबार र शनिबार सोको नकआउट चरणका भागहरू प्रसारण नहुने आयोजकले जनाएको छ। The voice of नेपालको आधिकारिक फेसबुक पेजमा लेखिएको छ, कसैको पनि जीवन र स्वास्थ्य सबैभन्दा ठूलो कुरा हो भन्ने कुरालाई पहिलो प्राथमिकता दिँदै हामी जो जहाँ छौँ त्यही नै सेल्फ आइसोलेसनमा छौँ। यो साता कुनै पनि छायाङ्कन र कार्यक्रम निर्माण गर्न सक्षम हुन सकेनौँ। आयोजकले नयाँ भाग प्रसारण गर्न नसकेको दर्शकसँग क्षमा समेत मागेको छ। साथै परिस्थिति अनुकूल भए अर्को सातादेखि सो नियमित प्रसारण गर्ने आयोजकले जनाएको छ। The voice of Nepal 3 को 18 भाग प्रसारण भइसकेको छ। यो सो हिमालयन टेलिभिजन हरेक शुक्रबार र शनिबार बेलुकी 8 बजेबाट प्रसारण हुँदै आएको छ।